या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई प्रणाम गर्दै आजको श्रीमद्देवीभागवतमहापुराणको प्रसङ्गको प्रारम्भ हुन्छ। राजा भन्दछन्, हे मुनि, यी वैश्य हुन्, आजै वनमा यिनीसित मेरो मित्रता भएको छ। पत्नी र पुत्रहरूले यिनलाई निकालिदिएका छन्। अब यहाँ यिनलाई मेरो साथ प्राप्त भएको छ। आफूलाई हेला गरेर निकाल्नेवाला परिवारको वियोगले यी अत्यन्त दुखी र विक्षुब्ध छन्। यिनलाई शान्ति प्राप्त भइरहेको छैन र यस समय मेरो पनि यस्तै स्थिति छ। हे महामती, राज्य खोसिएका कारण दुःखले म शोक सन्तप्त छु। मेरो हृदयबाट व्यर्थको यो चिन्ता निस्किरहेको छैन। मेरा घोडा दुर्बल भए होलान्, हात्ती शत्रुहरूका अधीन भए होलान्। त्यसै प्रकार मेरा सेवकगणहरू पनि म बिना अरू कुनै शासकले जे भन्यो त्यही काम गर्नुपर्दा दुखी रहँदै होलान्। शत्रुगणहरूले मेरो राज्यमा प्राप्त भएको सम्पत्तिलाई छिनभरमै बलपूर्वक रित्तो गरिदिएका होलान्। यस प्रकार चिन्ता गर्दै गरेको मलाई न निद्रा आउँछ न मेरो शरीरलाई सुख मिल्दछ। म जान्दछु कि यो सम्पूर्ण जगत सपना सरह मिथ्या छ, तर हे प्रभु, यो जान्दा जान्दै पनि मेरो भ्रमित मन स्थिर हुँदैन। म को हुँ, यी हात्ती घोडा को हुन्? यी मेरा कुनै नाता सम्बन्धी पनि होइनन्, नै मेरा पुत्र हुन् तथा न मेरा मित्र हुन्। जसको दुःखले मलाई पीडित पारिरहेको छ, म जान्दछु कि यो भ्रम हो। फेरि पनि मेरो मनसित सम्बन्ध राख्ने मोह दूर हुँदैन। यो ज्यादै अद्भुत कारण छ। हे स्वामी, हजुर सर्वज्ञ र सबै संशयहरूको नाश गर्नेवाला हुनुहुन्छ। अतः हे दयानिधि, मेरो यस मोहको कारण बताउनुहोस्। व्यासजी भन्नुहुन्छ, तब राजाले यस्तो सोधेपछि मुनिश्रेष्ठ सुमेधा उनीसित शोक र मोहको नाश गराउने परम ज्ञानको वर्णन गर्न लाग्नुभयो। ऋषि भन्नुहुन्छ, हे राजेन्द्र सुन्नुहोस्, म बताउँछु। महामायाको नामले विख्यात ती भगवती नै सबै प्राणीहरूको बन्धन र मोक्षको कारण हुनुहुन्छ। ब्रह्मा, विष्णु, महेश, इन्द्र, वरुण, पवन आदि सबै देवता, मनुष्य, गन्धर्व, सर्प, राक्षस, वृक्ष, विविध लताहरू, पशु, मृग र पंक्षी यी सबै मायाका अधीनमा छन् र बन्धन तथा मोक्षका भाजन यानकी पात्र हुन्। ती महामायाले नै यस जड चेतनमय सम्पूर्ण जगतको सृष्टि गर्नुभएको छ। जब यो जगत सदा उहाँकै अधीन रहन्छ र मोहजालमा जकडिएको छ, तब तपाईँ कुन गणनामा हुनुहुन्छ? तपाईँ त मनुष्यहरूमा रजोगुणले युक्त एउटा क्षत्रिय मात्र हुनुहुन्छ। ती महामाया ज्ञानीहरूको बुद्धिलाई पनि सदा मोहित पार्दै रहनुहुन्छ। ब्रह्मा, विष्णु र महेश आदि परम ज्ञानी हुँदा हुँदै पनि रागका वशीभूत भएर व्यामोहमा पर्नुहुन्छ र संसारमा चक्कर काट्नुहुन्छ। हे राजेन्द्र, प्राचीन कालमा स्वयं ती भगवान नारायणले ब्रह्मविद्याको प्राप्ति तथा अविनाशी सुखका लागि श्वेतद्वीपमा गएर ध्यान गर्दै 10,000 वर्षसम्म घोर तपस्या गर्नुभएको थियो। हे राजेन्द्र, यसका साथै मोहको निवृत्तिका लागि एक निर्जन प्रदेशमा ब्रह्माजी पनि परम अद्भुत तपस्यामा संलग्न हुनुभयो। हे राजेन्द्र, कुनै समय वासुदेव भगवान श्री हरिले अर्को स्थानमा जाने विचार गर्नुभयो र उहाँ त्यस स्थानबाट उठेर अन्य स्थल हेर्ने इच्छाले जानुभयो। ब्रह्माजी पनि त्यसै प्रकार आफ्नो स्थानबाट निस्कनुभयो। चतुर्मुख ब्रह्माजी र चतुर्भुज भगवान विष्णुको मार्गमा जम्का भेट भयो।
तब उहाँहरू एक अर्कासित सोध्न लाग्नुभयो, तिमी को हौ, तिमी को हौ? ब्रह्माजी भगवान विष्णुसित भन्नुहुन्छ, म जगतको स्रष्टा हुँ। तब विष्णुले उहाँसित भन्नुभयो, हे मूर्ख, आफ्नो महिमाबाट कहिल्यै च्युत नहुने म विष्णु नै जगतको कर्ता हुँ। तिमी कति शक्तिशाली छौ, तिमी त रजोगुणयुक्त छौ, बलहीन छौ। मलाई सत्वगुण सम्पन्न सनातन नारायण भनेर जान। दुवै दानव मधु कैटभद्वारा पीडित गरिएपछि तिमी मेरै शरणमा आएका थियौ। त्यस समय अत्यन्त भीषण युद्ध गरी मैले नै तिम्रो रक्षा गरेको थिएँ। मैले नै ती मधुकैटभ दानवको वध गरेको हुँ। अतः हे मन्दबुद्धि, तिमी किन गर्व गर्दछौ? यो तिम्रो अज्ञान हो, यसको शीघ्र त्याग गरिदेऊ। किनभने यस सम्पूर्ण संसारमा सनातन भनेको यानि सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता, समग्रको एकीकृत रूप भनेको म हुँ। यस प्रकार परस्पर विवाद गर्दै ती दुवै ब्रह्मा विष्णुका ओठ फरफराउन लागे, क्रोधले काँप्न लागे र आँखाहरू राता भए। तब विवाद र ती दुवैको बीचमा अचानक एउटा श्वेत वर्ण अत्यन्त विशाल तथा अद्भुत चिन्ह प्रकट भयो। त्यसपछि ती दुवै महानुभावलाई सम्बोधित गरी आकाशवाणी भयो, हे ब्रह्मा, हे विष्णु, तपाईहरू परस्पर विवाद नगर्नुहोस्। यस जुन चिन्ह रहेको छ त्यसको माथिल्लो टुप्पो वा तल्लो फेद तपाईहरूमध्ये जसले पत्ता लगाउनुहुनेछ त्यही सदैवका लागि श्रेष्ठ हुनेछ। यसैले मेरो बाणीलाई प्रमाण मानेर तथा यस निरर्थक विवादको त्याग गरी तपाईहरूमध्ये एकजना आकाश र एकजना पातालतिर जानुहोस्। यस विवादमा तपाईहरूले एकजना मध्यस्थको पनि अवश्य व्यवस्था गर्नुपर्नेछ। तपाईले पिँधतर्फ कहाँ पुग्नुभयो अथवा शिरतर्फ कहाँ पुग्नुभयो त्यो कुरा कोही मध्यस्थलाई प्रमाणको रूपमा लिएर आउनुपर्नेछ। त्यस दिव्य वाणीलाई सुनेर उहाँहरू चेष्टापूर्वक प्रयास गर्नका लागि तयार हुनुभयो र आफ्नो समक्ष स्थित त्यस हेर्दामा अद्भुत त्यो चिन्हलाई नाप्नका लागि प्रस्थान गर्नुभयो। आफ्नो महत्त्वको सम्मानको वृद्धिका लागि त्यस महालिङ्गलाई नाप्ने उद्देश्यले विष्णु पातालतिर र ब्रह्मा आकाशतिर जानुभयो। केही टाढा जाँदा जाँदा विष्णु पूर्ण रूपले थाक्नुभयो। उहाँले उक्त चिन्हको अन्त प्राप्त गर्न सक्नु भएन। तब त्यसै स्थलबाट फर्केर आउनुभयो। ब्रह्माजी माथितिर जानुभयो र शिवको शिरबाट झर्दै गरेको केतकी पुष्पलाई लिएर उहाँ पनि प्रसन्न भई फर्केर आउनुभयो। तब अहंकारबाट मोहित भएर शीघ्रतापूर्वक आएर विष्णुलाई केतकी पुष्प देखाएर यो झुट बोल्न लाग्नुभयो कि मैले यो केतकी पुष्प यस महान शिव चिन्हको शिरबाट प्राप्त गरेको छु। तपाईँको चित्तको शान्तिका लागि पहिचान चिन्हको रूपमा मैले यसलाई लिएर आएको छु। ब्रह्माजीले यस्तो भनिसकेपछि त्यो वचनलाई सुनेर केतकी पुष्पलाई हेरेर विष्णुले उहाँसित भन्नुभयो, यसको साक्षी को छ बताउनुहोस्। कुनै विवाद उपस्थित भएमा कुनै सत्यवादी, बुद्धिमान, सदाचारी, पवित्र र निष्पक्ष व्यक्तिलाई साक्षी बनाइन्छ। ब्रह्माजी भन्नुहुन्छ, यस समय यति टाढा देशबाट कुन चाहिँ साक्षी आउला? जे सत्य कुरा हो त्यसलाई यही केतकी स्वयंले भन्नेछ। यस्तो भनेर ब्रह्माजीले केतकीलाई साक्षीका लागि प्रेरित गर्नुभयो। तब त्यसले शीघ्रतापूर्वक विष्णुलाई सम्बोधित गर्दै भन्यो कि शिवलिङ्गको शिरमा स्थित मलाई ब्रह्माजीले त्यहाँबाट लिएर आएका हुन्। हे विष्णु, यसमा तपाईँले कुनै प्रकारको सन्देह गर्नु पर्दैन। ब्रह्माजी यस शिवलिङ्गको टुप्पोमा पुगेका छन् र शिव भक्तहरूद्वारा समर्पित गरिएको मलाई लिएर आएका छन्। यो मेरो कथन नै प्रमाण हो। केतकीको कुरा सुनेर भगवान विष्णु मुस्कुराउँदै भन्नुहुन्छ, मेरा निम्ति त महादेव नै प्रमाण हुनुहुन्छ। यदि उहाँले यस्तै कुरा गर्नुभयो भने मैले मान्नेछु। तब विष्णुका कुरा सुनेर सनातन भगवान महादेवले क्रुद्ध भएर केतकीसित भन्नुभयो, हे असत्य भाषिणी, यस्तो कुरा नगर। मेरो शिरबाट खस्दै गरेको तँलाई ब्रह्माले बिचैमा भेट्टाएका थिए। झुट बोलेको कारणले गर्दा मैले सदैवका लागि तेरो त्याग गरिदिएँ। तब ब्रह्माजीले लज्जित भएर भगवान विष्णुलाई नमस्कार गर्नुभयो। त्यसै दिनदेखि शिवले पुष्पहरूमध्येमा केतकीको त्याग गरिदिनुभयो। हे राजेन्द्र, तपाईँ यो जान्नुहोस् कि मायाको बलले ज्ञानीहरूलाई पनि मोहमा पारिदिन्छ।
तब अरू प्राणीहरू मोहित हुन जानु के कुरा रह्यो? स्वयं देवादिदेव लक्ष्मीपति भगवान विष्णु देवताहरूको कार्य सिद्धिका लागि पापको भय छोडेर दैत्यहरूसित बिना कुनै कारण छल गरिदिनुहुन्छ। ती ऐश्वर्य सम्पन्न भगवान माधव आफ्नो सुख र आनन्दलाई त्यागेर विविध जन्महरू लिएर अवतार लिएर दैत्यहरूका साथ युद्ध गर्नुहुन्छ। देवताहरूको कार्यका निम्ति अंशावतार ग्रहण गर्नुहुने सर्वज्ञ तथा जगद्गुरु भगवान विष्णुमा पनि यो माया शक्तिले आफ्नो प्रभाव पार्दछिन्। तब हे राजेन्द्र, अन्यको के कुरा? हे राजेन्द्र, ती परम प्रकृति स्वरूपा महामाया ज्ञानीहरूको मनलाई पनि बलपूर्वक आफूतर्फ तानेर मोहित गरिदिनुहुन्छ। जुन भगवतीद्वारा स्थावर जङ्गमात्मक यो सम्पूर्ण जगत व्याप्त छ, उहाँ नै ज्ञानदायिनी, मोहदायिनी तथा बन्धन एवं मोक्षदायिनी हुनुहुन्छ। हे राजा भन्दछन्, हे भगवान, मलाई उहाँको स्वरूप, उत्तम बल, उहाँको उत्पत्तिको कारण र उहाँको परमधामको विषयमा बताउनुहोस्। तब ऋषि भन्नुहुन्छ, हे राजेन्द्र, अनादि हुनाको कारण उहाँको कहिल्यै उत्पत्ति हुँदैन। नित्य र सर्वोपरि ती देवी समस्त कारणहरूकी पनि कारण हुनुहुन्छ। हे नृपति, शक्ति स्वरूपा भगवती सबै प्राणीहरूमा सर्वात्मा रूपले विद्यमान रहनुहुन्छ। यदि प्राणी शक्तिबाट रहित भयो भने त्यो प्राणी सबतुल्य हुन जान्छ, किनभने सबै प्राणीहरूमा जुन चैतन्य शक्ति छ त्यो उहाँकै रूप हो। देवताहरूको कार्यसिद्धिका लागि नै उहाँको प्राकट्य र तिरोधान हुन्छ। हे राजेन्द्र, जब देवता या मनुष्य उहाँको स्तुति गर्दछन् तब प्राणीहरूको दुःखनाश गर्नका लागि भगवती जगदम्बा प्रकट हुनुहुन्छ। ती देवी परमेश्वरी कार्य सिद्ध गर्नका लागि अनेक रूप धारण गरी अनेक प्रकारका शक्तिहरूले सम्पन्न भई स्वेच्छापूर्वक आविर्भूत हुनुहुन्छ। हे राजेन्द्र, अन्य देवताहरू झैँ ती भगवती दैवको अधीन हुनुहुन्न। सदा पुरुषार्थको प्रवर्तन गर्नुहुने ती देवी कालको वशमा पनि हुनुहुन्न, परन्तु यही सबैकै निर्माता हुनुहुन्छ। यो सम्पूर्ण जगत दृश्य हो, परमपुरुष यसको द्रष्टा हुनुहुन्छ, उहाँ कर्ता होइन। ती सत् असत स्वरूपा देवी नै यस दृश्यमान जगतकी जननी हुनुहुन्छ। उहाँ स्वयं एक्लै यस ब्रह्माण्डको रचना गरी परमपुरुषलाई आनन्दित पार्नुहुन्छ र ती परमपुरुषलाई मनोरञ्जन भएपछि ती भगवती शीघ्र सम्पूर्ण सृष्टि प्रपञ्चको संहार पनि गरिदिनुहुन्छ। ती ब्रह्मा, विष्णु र महेश त निमित्त मात्र हुनुहुन्छ। ती भगवती नै आफ्ना लीलाहरूद्वारा उहाँहरूको रचना गर्नुहुन्छ र आफ्ना कार्यहरूमा यानि कि ब्रह्मालाई जगतको सृष्टिमा, विष्णुलाई जगतको पालनमा र रुद्रलाई संहारमा प्रवृत्त गर्नुहुन्छ। ती देवी उहाँहरूमा आफ्नो अंश शक्तिको आरोपण गरी ब्रह्ममा सावित्री नाम गरेकी शक्ति, विष्णुमा लक्ष्मी नाम गरेकी शक्ति, त्यस्तै गरेर शिवमा पार्वती नाम गरेकी शक्तिहरूलाई आरोपण गरी उहाँहरूलाई बलवान बनाउनुहुन्छ। उहाँले सरस्वती, लक्ष्मी र पार्वतीको रूपमा आफ्ना शक्तिहरू प्रदान गर्नुभएको छ। अतः ती त्रिदेव नै पराम्बालाई सृष्टि पालन र संहार गर्ने जानेर प्रसन्नतापूर्वक उहाँको ध्यान तथा पूजन गरेर यो संसारलाई चलाउनुहुन्छ। हे राजेन्द्र, यस प्रकार मैले आफ्नो बुद्धि अनुसार देवीको यो उत्तम महात्म्य तपाईसित भनिदिएँ। म यसको अन्त कहिल्यै जान्दिनँ। यो जुन कथा प्रसङ्गहरू रहेका छन्, देवीका लीलाहरू रहेका छन्, जति भनेर पनि सकिँदैनन्, जति सुनेर पनि सकिँदैनन्, त्यति अपरम्पार महिमा यी जगत जननीको रहेको छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।